भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, तिम्रा दिन सकिए, तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर।
Simrik Holidays, your trusted travel partner.
अरू बेला तपाईलाई मैले छुनु पर्यो भने 800 हजार दिनुपर्छ। आज फ्रीमा। म बोल्न मन थिएन, सुन्न मन थियो। मेरो गाडी स्टार्ट नै छ, किनभने तराईतिरका जिल्लामा हिजोका दिनदेखि 3टा बच्चाले एक सितो खान पाएका छैनन्, ओढ्न पाएका छैनन्, माथिबाट शीत आउँछ, धरधरी मर्न लागे। डाक्टर रामप्रसाद उप्रेतीले आफ्नो घरको सिरक लिएर बाँड्न हिँडेको मान्छे म। मलाई एकछिन तपाईँहरूले यहाँ अलमल गराउनु भयो, ठिक छ, राम्रोसँग हेर्नु। आधा जस्तो मिडियालाई मैले इन्टरभ्यू दिइसकेको छु, चिनिसकेको छु, घरमा आउनु भएको छ। म के बोल्छु भन्ने कुरा तपाईँहरूले आफै बुझ्नु। तपाईँहरूले के मान्नु भने म 36 घन्टा बोलेँ भन्ने मान्नु, किनभने पृथ्वीनारायण शाहको छेउमा छु। मेरो प्रत्येक सेलमा देशको माटो बोल्छ, मेरो रगतमा देशको रगत बग्छ। मेरो आमालाई तिमीले धावा बोल्यौ भने डाक्टर रामप्रसाद उप्रेती मान्छे अपरेसन गर्ने चक्कु होइन, भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, तिम्रा दिन सकिए, तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। भनेपछि हामीले अरू के बोल्दा रहेछौँ, तर अब बोल्न थाल्यौँ। मैले यति हो मैले भन्ने कुरो सकेँ। 36 घन्टा बोलो यो मान्छेले भन्ने सम्झिनु। त्यहाँ तराईमा पुगी हिजोदेखि खाएको छैन, उसले खाएन भने मैले खाएको मलाई पच्दैन। अर्को जाडोले पक्रियो भने मैले ओढेको सिरक धिक्कार होस्, मैले सुतेको बेड धिक्कार होस्, मैले खाएको अन्न धिक्कार होस्। यो मुलुकमा कोही गरिब कोही भोको हुनु हुँदैन। मेडिकल डक्टर हो, नेपालभरि त पढाएँ पढाएँ, विश्वका टप युनिभर्सिटीमा पनि पढाएको मान्छे हो, तर यो मुलुकका लागि शहीद बन्नु पर्यो भने जिन्जी भाइहरूलाई मेरो अनुरोध, मलाई पहिलोचोटि छातीमा गोली हान्ने मौका मैले पाऊँ कि म हान्छु कि खान्छु, सक्यो कुरो। मेरो विद्यार्थी निकोलास भूषाल, तपाईँहरूले सोच्नुभयो होला यो चान्चुने केटो हो। मेरा विद्यार्थी कोही पनि कमजोर छैन, वर्ल्डका टप लेभलमा छन्, टप लेभलमा। सरकारलाई झुकाइदियो। खोइ निकोलास भूषाल, उठ उठ उठ, ताली बजाउने हो। मोस्ट ब्रिलियन्ट गोल्ड मेडलिस्ट, यो वर्ल्डको कुनै पनि एक्जाममा फेलै गर्न सकिँदैन उनलाई। 23 गतेका भाइ बहिनीहरू मार्नेलाई जेलमा नकोस्तासम्म म बोल्नै पर्दैन, मेरा विद्यार्थी नै काफी छन्। नेपाल आमाको जय होस्।
Crazy Holidays, your trusted travel partner.